अब यो सिताङ ब्रिजको
हजुर।
र अलिकति छोटो कविता पनि छ। कुराहरूलाई आफ्नो स्किल अनुसार सबै कुरो गरियो, त्यसले गर्दा अहिलेसम्म सबै हरेक संरचना बनेको सबै राम्रो बनेको छ। त्यो तरिकाले गएको छौँ र त्यसले गर्दाखेरि जे चिज पनि तपाईँको सफल हुनको लागि एउटा टिमवर्क भित्रबाट गरिने। हाम्रो गोर्खा स्मृति पार्कमा पनि सुरुमा हामीले नै सुरु गरे हो। त्यहाँको सर्वेदेखि लिएर डिजाइनदेखि लिएर डिटेलहरू हामीले धेरै गऱ्यौँ पहिला, तर त्यहाँ।
ओहो, ल हेर्नुहोस् त लाइट सब। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अहिले चाहिँ म आइसकेको छु गाेर्खा चाैतारा। गोर्खा चौतारामा चाहिँ के के काम हुँदैछ, सँगै के कति काम सम्पन्न भयो भन्ने बारे अपडेट गर्नको लागि नै आइसकेको छु। र यो भूपू लाहुरेहरूको पुर्खा होइन, सबैभन्दा पुरानो यो मूर्ति होइन राखिएको छ यहाँ भने यो कसरी राखियो कस्तो छ भन्ने पनि मैले अपडेट गराइ नै सकेको छु। र चाहिँ म तपाईँहरूलाई यो दृश्य देखाउँदै यो साइडमा चाहिँ चारवटा झन्डा राख्ने ठाउँ बनाइएको छ भन्दै यो गोर्खा चौतारीभित्र जानेछु। यहाँ काम हुँदैछ र पनि घुम्नको लागि आइराख्नु भएको छ, गइ नै राख्नु भएको छ। अलिक चिप्लो चिप्लो भएछ भन्दै हुनुहुन्छ है। यहाँ चाहिँ अलिकति यो होइन अलिकति चिप्लो भएको हो कि भन्ने छ। र यहाँ चाहिँ यो लोकेसन बोर्ड होइन राखिनेछ यो ठाउँमा चाहिँ, र सूचना बोर्ड भन्दा पनि यस्तो छ। अब योबाट जाउँ देखाउँदै देखाउँदै यहाँ चाहिँ हुनुहुन्छ, एकदमै यहाँ आउनु भएको रहेछ। नमस्कार, ल फर्किनु भएको?
ल भर्खर आउनुभएको?
हजुर, ल फर्किँदै हुनुहुन्छ होइन त? घुमेर पनि उहाँहरू फर्किँदै हुनुहुन्छ। म चाहिँ जाँदैछु, अलिक ढिलो ढिलो आएको कारण घाम पानी पनि सिमसिम आइरहेको छ। र अहिले कामसँगै घुम्न आउनेहरू आइ नै राख्नु भएको छ है। यो चाहिँ गोर्खा महिला सम्मान चौतारी, यहाँबाट गयो भने चाहिँ पितृथान हामी यहाँ जान सक्छौँ। र अहिले चाहिँ म यहाँ डाइरेक्ट यो काम गर्दै गर्नुभएकोतिर नै जानेछु। गाेर्खा चाैतारी यहाँ भिडभाड छ, घुम्ने ठाउँ होइन, घुम्नलाई ओपन गरेसँगै भिडभाड छ यता साइडमा। र अहिले काम चाहिँ कसरी गरिराख्नु भएको छ भन्ने कुरा हो। यो वालहरू अहिले थप लाउनु भएको छ। यो प्लान्टको बाटो है यस्तो छ। नमस्कार।
ए नमस्कार नमस्कार, यहाँ हाम्रो हलो बिग्रियो।
नमस्कार मामा, के बिग्रियो? ए हलो, के गर्नुपर्ने हो यसले? मुढा हो? के हो अनि? ल अहिले यसले के गर्ने हो?
काट्ने हो क्या, काट्ने।
हजुर, ए ओहो, यसले चाहिँ खाद्ने काम गर्छ। के बन्दैछ मामा?
यहाँ
हजुर,
शिलालेख,
ए सिताङ ब्रिजको शिलालेख राख्नलाई ठाउँ तयार हुँदैछ।
शिलालेख।
अहिले चाहिँ यति गर्मी छ कि होइन, यो चिसो अहिले यहाँ काम गर्ने टिम उहाँहरूको यो कामसँगै होइन अहिले पानी खाँदै हुनुहुन्छ। गर्मी यति धेरै गर्मी छ है। यसरी मैले पनि खाइसकेको छु है उहाँहरूले दिएर। अनि यहाँ चाहिँ एउटा अफिस अफिसै छ। यहाँ दिपेन्द्र मामा गोपाल दाई काम गर्दै हुनुहुन्छ, यता पानी खाँदै हुनुहुन्छ। अहिले म काममा पनि जोड्ने नै छु होइन। अब चाहिँ भने यहाँ देखाउँ यो बाटो है, यस्तो राम्रो भएको छ, प्लान्टले सजिएको बाटो। अहिले यो बाटो हुँदै हिँड्नुपर्ने भन्ने एउटा भन्नुभएको छ। र प्लान्टको बाटो यहाँबाट चाहिँ फेरि फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ बाटो कोर्नु भएको अरे प्लान्टले। ल अहिलेको अवस्था यो बाटो देखाउँ, बाटो एकदमै राम्रो बनेको छ र नसोचेको बाटो है तयार भएको छ। यो बाटो चाहिँ एकदमै नयाँ। र यहाँभित्र पनि देखाउँ तपाईँहरूलाई थोरै। यो चाहिँ कलरिङ काम पनि हुँदैछ है, भित्र तारहरू। अहिलेको अवस्था। ओहो ल, यो चाहिँ एउटा अफिस होइन। लाइटहरू पनि जडान गरिसक्नु भएको छ। यो के के बन्दैछ भन्ने कुराहरू तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। र अलिकति भित्रै गएर देखाउँ यसरी। र यहाँभित्र लाइट लगाएपछि चाहिँ है यो नम्बरी हटको यो मुनिको भाग माथिको भाग अघि नै देखाइसकेको छु भने अहिले लाइट जडानको काम भइरहेको रहेछ। लाइट पनि लगाइसक्नु भएको होला, यहाँ बाल्नु चाहिँ बाल्नु भएको छैन। यस्तो छ यो चाहिँ। ओहो ल हेर्नुहोस् त, लाइट सबै बालेपछि यहाँ चाहिँ फोटो म्युजिसियन हुनेछ भन्नुभएको छ। र अहिलेको अवस्था यो सोच्दै नसोचेको कि यो यस्तो हुन्छ भनेर है, अहिले यस्तो राम्रो भएको छ है, यति शीतल फेरि यहाँ चाहिँ। ल लाइट चाहिँ यस्तो लाउनु भएको छ। अब भने चाहिँ म बाहिर निस्केँ, यो अफिस भइहाल्यो होइन। त्यहाँ चाहिँ एउटा चाहिँ फोटो सजाइनेछ होइन, अर्कोमा चाहिँ अफिस यस्तो छ। घुम्न आउनु हुनेहरूको कुरै नगरौँ, यति भिड छ, यति भिड छ। गाेर्खा चाैतारी, गाेर्खा चाैतारी यो बाटो र यहाँ दाताहरूको नाम राख्नलाई रेडी भइसकेको छ होइन। अब भने चाहिँ यहाँ दिपेन्द्र मामासँगै यो काम देखाउँदै अपडेट गराउँदै अगाडि बढ्नेछु। र हामी यहाँ अघि पनि काम हुँदै थियो, यहाँ के के बन्दैछ थोरै अपडेट गर्दै जाउँ ल मामा।
यहीँबाट जाउँ।
हजुर, यहीँबाट जानकारी दिँदै दिँदै माथिसम्म जाउँ।
अहिले यहाँ चाहिँ अब यो सिताङ ब्रिजको
हजुर।
र अलिकति छोटो कविता पनि छ, कुराहरूलाई यहाँ राख्नको लागि अहिले तयार हुँदैछ। यो चाहिँ अलिकति के अरे हामीले गाह्रो ब्लकको लगाएर अलिक अल्गो उठाउँछौँ अनि त्यहाँ माथि चाहिँ राखिन्छ। जस्तै यहाँ ऊ त्यहाँनिर उठिसकेको छ, त्यो पनि त्यो शिलालेखकै लागि हो।
त्यो के को लागि? ए त्यो गाह्रो चाहिँ शिलालेख।
शिला त्यहाँ चाहिँ के छ भने तपाईँको 31 इन्चीको 5वटा छ कि, यति लामो न लामो छ। त्यसलाई ऊ पर ब्रिटिसको पनि तयार भयो, यो सिङ्गापुरको पनि तयार भयो, यो सिताङ ब्रिजको हुँदैछ, ऊ यहाँ इन्डियाको महिला सम्मान चौतारीको पनि तयार हुँदैछ।
हजुर।
र आज चाहिँ म्याक्सिमम् यही शिलालेख राख्ने हामी प्याडेस्टलहरू बनाउँदैछौँ, त्यसै छ।
ओहो ल, यो चाहिँ सिताङ ब्रिजको राख्ने होइन त? त्योसँगै अब हामी माथि जानेछौँ।
हजुर,
कता कता रहनेछ यो शिलालेख चाहिँ? विशेष गरी अब यो सिताङ ब्रिजको त एउटा यहाँ भयो, गोर्खा महिला सम्मान चौतारीको त्यहाँ भयो होइन?
आफ्नो आफ्नै ठाउँमा। त्यहाँ इन्डियन महिला सम्मान चौतारी ऊ पर अब त्यहाँ तयार हुन्छ।
हजुर।
यो सिङ्गापुरको उता ब्रिटिसको बनिसक्यो, त्यस्तो हुँदै। र अब यहाँ माथि चाहिँ एउटा नयाँ प्रोजेक्ट आएको छ, त्यसको लागि यहाँ भाइहरूले ढुङ्गो ओसार्ने काम गर्नुहुँदैछ।
काम सुरु भइसकेको छ होइन त? के छ भाइ?
खै खै यसो छिरौँ है।
ल अहिले यो भिजिटरहरूले गर्दा अलिकति अप्ठ्यारो भएको छ कि छैन? के हो?
भिजिटरहरूले गर्दा भिजिटरलाई पनि अप्ठ्यारो भएको छ।
हो उहाँहरूलाई पनि प्लस काम गर्नेलाई पनि होइन?
र अब आज चाहिँ यो हाम्रो लाबुङ भ्यू पोइन्ट जाने बाटो चाहिँ सबै यो स्टेपहरू कम्प्लिट भयो।
कम्प्लिट भएर खोली पनि सक्नुभएछ।
आज यसको मैले बिहान खोलेर चट्टै सरसफाइ पनि गरिदिएर सबैलाई सुविधा बनाइदिएको छु।
हजुर, यो थप सिँढी थपियो होइन त, 4-5वटा 6वटा होला, 6 स्टेप।
हजुर, 6वटा थपियो। र अब नयाँ प्रोजेक्ट भनेको यही यो गैरामा,
हजुर,
यो मैले मेरो ल्याइन डिजाइन,
यो गैरा
यो गैरामा चाहिँ यसैको लेभलमा हामी यसरी गाह्रो लगाउँछौँ। जहाँ यो धागो टाँगिएको छ नि, हो त्यो हाइटमा पर्खल लगाएर त्यहाँदेखि माथितिर पनि ढलाइ गरेर एउटा सानो एरिया तयार हुन्छ त्यहाँ पनि।
हो हो।
त्यसको लागि यो ढुङ्गा बालुवा ओसार्ने काम हुँदैछ।
ल अहिले काम हुँदैछ।
त्यस्तै हुँदैछ।
सँगै यहाँबाट हामी यहाँ मासतिर जाउँ, त्यसपछि तल पनि हामी देखाउनेछौँ।
हजुर।
हामी डुङ्गा बोक्छ।
डुङ्गा बोक्दै हो। ल अहिलेको काम।
ल, अब यहाँनिरको चाहिँ यो जो
हजुर,
केदेम चौतारी भनेर भनिएको छ यसलाई, यहाँ हाम्रो लाबुङ दाईको बहिनी ज्वाइँको लगानीमै उहाँहरू परिवारै तल पुलदेखि यो सबै उहाँहरूको परिवारभित्रबाटै
त्यहाँदेखिको स्टेप स्टेप होइन?
सबै पुल बाटो यो लाबुङ भयो, यो केदेम भयो, यो चाहिँ ज्वाइँको लगानीमा यो एरिया बनियो।
ए ज्वाइँ
यो चट्ट राम्रो टेबल बनेको छ, राउन्ड टेबल होइन, यहाँ सुविधा।
हो हो,
र अब यहाँ चाहिँ अब मार्बल लाउनु मात्रै बाँकी छ यहाँ माथि। मार्बल लगाइन्छ माथि र मुनि चाहिँ यसो टालटुल गरेर यहाँ चाहिँ पेन्टिङ मात्रै गरिन्छ। यहाँ हाम्रो पेन्टर भाइ तयारी हुँदैछ।
रेडी
यसलाई अब फिनिसिङ यतिकै राम्रो छ कि पुटिङ लगाएर दुलोहरू टालेर मजाले गऱ्यो भने राम्रो।
हेर्नु न, मुनिको फलामको पाइप जस्तो छ नि होइन, पहिल्यै फिनिसिङ एकैचोटि निकालिदिएको नि टालिरहनुभन्दा।
हो हो,
अरू त्यही हो, यहाँ हामीहरूलाई थपिने भने यो एरिया यहाँ चाहिँ यसकै लगभग लेभलमा चाहिँ गाह्रो यसरी लगाइन्छ अनि यसकै लेभलमा यसरी चाहिँ यहाँ यो एरियामा यो जमिन यता ब्याकफिलिङ गरेर के अरे कङ्क्रिट यस्तै ढलाइ गर्ने, ढलाइ गरेर यतातिर पनि मान्छे यहाँ धेर हुँदाखेरि त्यता पनि बस्न मिल्ने।
बस्न मिल्यो।
र अब चिसो ठाउँ छ, अग्लो ठाउँ छ, सबैजना यहाँ आउँछन् नै, धेरैजना आउनुहुन्छ होइन।
हजुर,
र यहाँ ठाउँ पनि अलिक धेरै चाहिने हुनाले त्यो तयारी हुँदैछ।
ल अहिले काम
र यहाँको हजुर यही छ आजको अपडेट।
आजको अपडेट
हजुर, यसको अब निर्माण कार्य चाहिँ भोलिदेखि सुरु हुन्छ। आज यो सबै बालुवा गिटी बोक्ने काम हुँदैछ, भोलिदेखि यसको निर्माण कार्य सुरु हुन्छ। हजुर, यहाँ चाहिँ खास ड्राई पिकनिक स्पट हो, त्यसको लागि
को लागि होइन। अहिले यहाँबाट अब यो देखिरहँदा दिपेन्द्र मामालाई कस्तो लाग्छ यो भरि भराउ है?
यो त हुन त अब यसमा हामीहरूले पछिल्लो अवस्थामा म आएँ, सुरुको अवस्थामा म जोडिन पाइनँ, तर पछि आए पनि केही अंश सुरुको हाम्रो अब यसको मेन स्ट्रक्चर डिजाइनर चाहिँ हाम्रो गोपाल भाइ हो, अनि म चाहिँ पछि मात्रै जोडिन आएँ।
हजुर,
त्यसले गर्दा यसमा म आएर जोडिएको भनेको यो जति पनि रेलिङ छ नि, यो रेलिङ चाहिँ अनि पछि म आएर यो मेरो डिजाइनमा जोडिएको हो। त्यसले गर्दा यसमा पनि के छ भने यसमा हाम्रो सिप लगानी भएको छ होइन, हाम्रो कस्तो भने स्किल यहाँ लगानी भएर निर्माण भएको हुनाले हामी त यसरी मान्छे आएर यसरी घुम्दाखेरि त हामी त एकदमै गौरव होइन, एकदम खुसी हुन्छौँ नि। त्यसले गर्दा हाम्रो सिपको सबैजना भिजिटरहरूले यसको सही मूल्याङ्कन भएको हो कि जस्तो भन्ने भान लाग्छ, भान हुन्छ। त्यसले गर्दाखेरि यो अहिले यसरी मान्छेहरू यसरी आउनुहुन्छ मजासँगले। अब हुन त यो चाहिँ कस्तो भने अब घुम्ने ठाउँहरू धेरै खालको हुन्छ। अब यो चाहिँ एउटा हिस्टोरिकल पार्क हो विशेष गरेर। त्यसले गर्दाखेरि यहाँ धेरै मान्छे चाहिँ यहाँको हाम्रो जति पनि विश्वभरि छरिएर काम गर्ने गोर्खाहरूको इतिहास चाहिँ यहाँ खास राखिएको हो। त्यसले गर्दाखेरि अब जो जसले हाम्रो गोर्खाको सम्बन्धमा इतिहासहरू बुझ्न, अध्ययन गर्न, होइन, रिसर्च गर्न विभिन्न त्यसको लागि आउनुभयो भने चाहिँ उहाँहरूले जस्तो गोर्खासहरू मेन गरी तिनवटा देशमा अहिले सर्भिस गर्छ, ब्रिटिस, इन्डिया र सिङ्गापुर। र सबैको इतिहास बुझ्नलाई तिन देश जाइरहनु परेन, अब चाहिँ यहाँ आइपुग्यो। तिनै देशको चाहिँ के अरे सर्भिस गर्ने गोर्खाहरूको इतिहास चाहिँ यहाँ एकै ठाउँमा भएकोले गर्दाखेरि उहाँहरूलाई कसैलाई त्यो अध्ययन गर्ने, त्यस्तो रिसर्च गर्ने, बुझ्ने इच्छालाई यहाँ अहिले चाहिँ एकदम सजिलो भयो। र यो चाहिँ अब हाम्रो विश्वकै पहिलो संरचना हो। यसरी हामीलाई तिनवटा संयुक्त मिलेर निर्माण गरेको। त्यसले गर्दा यहाँ हाम्रो एभ्री डिटेलहरू छ। यहाँनिर तपाईँको 1814 सालदेखिको इतिहास छ र अहिलेसम्मको इतिहास छ। त्यसले गर्दा सबै गोर्खाहरू फर्ममा भएर उनीहरूले के के काम गरे, बहादुरीको काम के गरे, राम्रो काम के गरे, कुन कुन देशमा उनीहरूले के के कस्तो कस्तो खालको कठिनाइहरूका साथ काम गरे, त्यो सबै डिटेल छ यहाँ, होइन। त्यसले गर्दाखेरि यो बुझ्नलाई अत्यन्तै सजिलो छ। र पछि गएर त्यसलाई अझै पुष्टि गर्नका लागि हाम्रो भित्र फोटो म्युजियम हुन्छ, त्यहाँ विभिन्न खालको फोटोहरू हामी चाहिँ प्रदर्शन गर्छौँ। हाम्रा पुरानो हामीलाई गएको, जस्तै हामी पहिला फकल्यान्ड युद्धमा 82 सालमा हामी गएका थियौँ, त्यहाँको हाम्रो केही फोटोहरू छ, त्यस्तो फोटोहरू चाहिँ हामी यहाँ ल्याएर राख्छौँ। र म जस्तो धेरैजना अन्त कहाँ कहाँ त्यसरी जानुभएको छ, उहाँहरूलाई पनि त्यसरी राख्नुभयो भने त्यो चिजहरू हामी यहाँ ल्याएर सबैलाई जानकारी लिनको लागि हामी मद्दत गर्नेछौँ। त्यो तरिकाको तयार हुनेछ। त्यसले गर्दा यो यसो हेर्दा हामीलाई चाहिँ यो हामी फेरि यो यस्तो के छ भने यहाँ चाहिँ हामी दुईजना ब्रिटिस आर्मीको इन्जिनियरको भुपूहरूकै दुईजनाकै मात्रै डिजाइन भएकोले गर्दा यहाँ सिभिल इन्जिनियरको डिजाइन छैन यहाँ हाम्रो नेपालको। त्यसले गर्दा यसमा पनि हामीले चाहिँ उहाँ सिकेको आफ्नो स्किलहरू, आर्ट्सहरू यहाँ यसरी प्रदर्शन गर्न पाउँदा एकदमै खुसी भएको छौँ हामी र एकदम गौरव लागेको छ। र यसरी झन् धेरै मान्छे आइदिनुहुन्छ, हामीलाई एकदम गौरव लाग्छ।
र अब तपाईँहरूले गर्नुभएको काम होइन, अब जति गर्नुभयो त्यो त थिँदै थियो, त्यसलाई प्रदर्शन गर्ने मौका पाउनु भएको थिएन होइन त?
हजुर हजुर हजुर, एकदम हामीहरूले यसरी हामीसँग भएको स्किललाई एउटा संरचनागत ढङ्गले प्रदर्शन गर्न पाइएको थिएन।
हजुर।
गर्न त अब कति ठाउँमा गरियो सानोतिनो, होइन। अब यहाँ आएर म पनि धेरै सामाजिक काममै जोडिएँ, व्यवसायी भए पनि व्यवसायी प्लस सामाजिक काममा पनि निकै जोडिएर म काम गरेँ।
हो।
माथि हाम्रो गोर्खा स्मृति पार्कमा पनि सुरुमा हामीले नै सुरु गरे हो। त्यहाँको सर्वेदेखि लिएर डिजाइनदेखि लिएर रिपेयरहरू हामीले धेरै गऱ्यौँ पहिला। तर त्यहाँ चाहिँ त्यति राम्रो भएन, किनभने त्यहाँ हाम्रो टिमवर्कमा अलिक समस्या आयो।
हजुर।
त्यसले गर्दा यहाँ चाहिँ हाम्रो एकदमै राम्रो टिमको कम्पोजिसन धेरै राम्रो भयो कि टिमवर्क राम्रो भयो। त्यसले गर्दा यहाँ चाहिँ हामीहरूले बिना हिचकिचाहट फुल्ली एकदम फ्रिडम ढङ्गले काम गर्न पाइयो। त्यसले गर्दाखेरि यो अहिले जति पनि तपाईँको यो संरचना बनाएको छ एकदमै राम्रो बनिरहेको छ। यसमा कसैको कचकच यताउति चाहिँ होइन, डिस्कसन त्यस्तो बिना डिस्कसन भएकोले एकदम फ्रिली काम गर्न पाइयो। आफ्नो डिजाइनहरू हरेक चिजदेखि लिएर एस्टिमेटहरू एकदम फ्रिडम ढङ्गले गर्न पाउँदाखेरि यहाँको काम त्यसको नतिजा हो भनौँ न। यो यदि विवाद भयो भने तपाईँको काम बिग्रिन्छ क्या, कोहीले के भन्ने अर्कोले के भन्ने, त्यसो गर्दा कुन गर्ने गर्ने हुन्छ, त्यो चाहिँ कोकतेल हुन्छ। तर यहाँ चाहिँ हामी टोटली एकदम फ्रिली काम गर्न पाउँदाखेरि हरेक संरचना चाहिँ राम्रो ढङ्गले सम्पन्न हुन पाएको छ। के भन्छ,
यो गोर्खा चौतारीमा चाहिँ टिमवर्कको भूमिका कस्तो हुन्छ भन्ने पनि देख्न सकिन्छ होइन त?
एकदम टिमवर्क राम्रो भएकै कारणले यसको यो जुन आउटपुट छ नि, अहिले हरेक मान्छेको मुखबाट त्यस्तो खालको कुनै चाहिँ अब यो चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने खालको त्यो खालको सुझाव पनि सुन्न पाइएको छैन। किनभने म यहाँ काम म यहीँ खटिरहन्छु, सुनिरहन्छु, भिजिटरहरूको कुरा होइन, सबैले भन्नुहुन्छ कि कस्तो राम्रो भएछ भन्ने खालको कुरा मात्रै सुनिन्छ। तर अब यहाँ यस्तो भइदिएको भए हुन्थ्यो भनेर कसैको सुझाव पनि सुन्न चाहिँ पाइएको छैन। अझै त्यो भएदेखि सुन्न पाए चाहिँ अझै हामी करेक्सन गर्न पाइन्थ्यो कि भन्ने कुरा हो, लाग्थ्यो।
लाग्छ।
भनेको कमी कमजोरी भएन रहेछ हाम्रो तर्फबाट भन्ने कुरा चाहिँ पुष्टि भयो कि जस्तो लाग्यो।
र यो सँगै अब तीन समूहको अघि नै भनिसक्नु भएको छ, यो पहिलो होइन, पहिलो रेकर्ड, पहिलो इतिहास र विशेष गरी अब तीन समूह एकैचोटि होइन, पहिलोचोटि काम गर्दाखेरि यस्तो होला नहोला के लागेको थियो तपाईँलाई चाहिँ यहाँ जोडेपछि मामा?
हजुर। होइन, यो चाहिँ मलाई के लाग्यो भने जब म टिममा जोडिएर आएँ अनि टिमभित्रका हाम्रो समितिका सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ कस्तो भने नि, जसको पनि त्यो समितिभित्र जोडिनु हुने सदस्यहरू उहाँ चाहिँ सिधै अगाडि खालि यसैमा मात्रै ध्यान, निर्माण कहिले गर्ने कसरी गर्ने भन्ने कुरामा नै सबैको एकदमै चासो, ल सबैले छिटो गर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने खालको सबैको विचार के एकदमै सकारात्मक विचार, ल कसरी हुन्छ गर्नुपर्छ होइन, ल गर्नुहोस् तपाईँहरू डिजाइन गर्नुहोस्, एस्टिमेट निकाल्नुहोस् भन्ने खालको हामीलाई एकदमै राम्रो समर्थन अथवा सपोर्ट पायौँ हामीले के अरे गोपाल भाइ र मलाई।
हजुर।
हामीले त्यो समर्थन पाएपछि हामीले पनि आफूले जानेको आफ्नो स्किल अनुसार सबै कुरो गरियो। त्यसले गर्दा अहिलेसम्म सबै हरेक संरचना बनेको सबै राम्रो बनेको छ, त्यो तरिकाले गएको छौँ। र त्यसले गर्दाखेरि जे चिज पनि तपाईँको सफल हुनको लागि एउटा टिमवर्कभित्रबाट गरिन्छ भने टिमको राम्रो चाहिँ हुनुपर्छ, समन्वयन हुनुपर्छ, एक आपसमा सबैको मन मिल्नुपर्छ। अनि हामीले गर्न खोजेको के हो र त्यो विषयमा आफ्नो आफ्नो क्षेत्रबाट, जस्तो तपाईँको आर्थिक पाटो उहाँ अत्यन्तै सचेत हुनुहुन्छ हाम्रो पुनेन्द्र सर, र हामी डिजाइनको सेक्टर हामी दुईजना छौँ र अरू बाहिरबाट कोअर्डिनेटरहरूको काम पनि त्यसरी नै भइदियो। अनि त्यसमा त्यो मात्रै नभएर त्यो टिमभित्र त तपाईँहरू मिडियाहरू झन् साह्रो प्रमुख भूमिका हुन्छ, तपाईँहरूले पनि राम्रो चाहिँ भूमिका खेल्नुभयो तपाईँहरूको तर्फबाट। यसरी हामी एउटा टिमवर्क मिलेको कारणले यो सबै कुरा आज यो सबैको मनमा बस्न सफल भएको जस्तो लाग्छ मलाई।
र समग्रमा अब त सफल भइसक्यो होइन, अब केही काम बाँकी छ, त्यसलाई पनि राम्रोसँगै पुरा गर्ने तपाईँहरूको योजना होइन, र काम पनि भइरहेको छ।
हजुर हजुर,
तपाईँहरूको काम राम्रो भएर विश्वास गरेर नै कामहरू पनि सक्यो भन्दा पनि थपेको थपेकै होइन?
भएको चाहिँ त्यस्तै त्यस्तै जस्तो छ। अब किनभने यो पहिला हाम्रो योजनाभन्दा बाहिरको धेरै कामहरू यहाँ बनियो कि, त्यसले गर्दा एकपछि अर्को काम थपिने क्रमले गर्दा यो समय पनि यति लम्बिएर आएको हो, नत्र भए योभन्दा अब महिना डेढ महिना अगाडि नै सकिनुपर्ने।
हजुर।
एक्सक्युज मी, त्यसले गर्दाखेरि सायदै त्यही भन्नुपर्छ होला, काम हाम्रो राम्रो खालको भएकै कारणले सबैको विश्वास जित्न सफल भएर नै एकपछि अर्को कामहरू थपिएको छ। जस्तै अब यही कुरा भनौँ, उहाँहरूले एउटामा अब उहाँहरूले गर्नु भनेर भन्नुभयो, फेरि यो राम्रो भए चाहिँ अर्को पनि त्यही उहीँबाटै थपियो। त्यसले गर्दा सायद त्यही नै होला, काम हाम्रो कामबाट सन्तुष्ट भएर नै त्यसरी बार बार थपिने काम हुँदै होला। त्यसले गर्दा हामी सबैजना हाम्रो टिमवर्क, तपाईँहरू लगायत सबैको हाम्रो एकदम राम्रो टिमवर्क भयो। त्यसै भएर होला, त्यसैको नतिजा होला नि त यति धेरै आज भिजिटरहरू आउनुहुन्छ होइन, कति टाढाबाट आउनुहुन्छ, सिँगै परेर आउनुहुन्छ, सकि नसकी व्हिलचेयरबाट आउनुहुन्छ, बोकेरै लिएर आउनुहुन्छ। र त्यही होला हाम्रै प्रयास सफल भएको भन्छु म चाहिँ।
र समग्रमा कामबारे पनि जानकारी दिनुभयो र अपडेट होइन, यहाँ भिजिटरहरू देख्दा धेरै आनन्द होइन, सँगै अब यो सफल भएको अनुभव हैन गर्न सक्छौँ।
हजुर हजुर हजुर।
र यहाँ दिपेन्द्र मामा काम पनि हेर्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। यो सँगै समयको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै दिपेन्द्र मामाको तर्फबाट दातासँगै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
अब हामी हाम्रो दाताहरू र भिजिटरहरू, दर्शकहरूलाई चाहिँ अब विशेष गरेर दाताहरूले तपाईँहरूले हामीलाई यत्रो विश्वास गरेर लगानी गर्नुभएको कुराहरूलाई हामीहरूले कहीँ कतै पनि त्यसको दायाँ बायाँ मिसयुज अथवा अनावश्यक खर्च गरेर बनाउन खोजेको संरचनाहरूलाई हामीले कमी कमजोरी काहीँ पनि हुन दिएका छैनौँ।
हजुर।
तपाईँहरूको लगानीलाई 100% लगानी गरेर त्यसको एउटा राम्रो संरचना चाहिँ हामीले निर्माण गरिरहेका छौँ र त्यसको लागि तपाईँहरूले चिन्ता नगर्नुहोला र आफै पछि आएर जो जसले अब यो भिजिट गर्नु पाउनु भएको छैन पछि आएर भिजिट गर्नुहोला। र अब दर्शकहरूलाई चाहिँ के भन्ने भने अब हामीहरूले सक्दो सबैजनाको प्रयासमा यसलाई राम्रो बनाउने प्रयास गरिरहेको छौँ। आएर भिजिट गरिदिनु होला, अध्ययन गरिदिनु होला, अनुसन्धान गर्नुहोला, के छ अझै तपाईँहरूको केही सुझाव छ भने दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद मामा। ल अहिले भर्खरै यहाँ दिपेन्द्र मामासँगको कुराकानी, यहाँ भिडभाड है, उहाँहरू चाहिँ अहिले घुम्नलाई पनि आउनु भएको होला, ढुङ्गा पनि बोक्दै हुनुहुन्छ उहाँहरूलाई र रिक्सा है। ल अहिलेको अवस्था घुम्न आउनुहुनेहरू आइराख्नु भएको छ, गर्मी छ र पनि आइराख्नु भएको छ, घुमिराख्नु भएको छ, काम के कति भयो भन्ने बारे पनि अपडेट गरिसक्नु भएको छ होइन। र यस्तो छ सबैजनाको चासो, सबैजनाको ध्यान होइन। अहिले यो श्रम संस्कृति पार्कसँगै गाेर्खा चाैतारीमा छ र विशेष गरी दाताहरू होइन टाढा टाढा हुनुहुन्छ र पनि माया गरिदिइराख्नु भएको छ र विशेष गरी दाताहरूकै लागि नै हामी प्राय डेली नै अपडेट गराइरहेका छौँ भ्याएसम्म सकेसम्म र के के हुँदैछ, कस्तो बन्दैछ तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला र के के काम बाँकी छ भन्ने कुरा पनि मैले जानकारी दिइसकेको छु। र दाताहरूको शिलालेख राख्ने ठाउँ बनाउँदै हुनुहुन्छ, राख्ने काम हुँदैछ होइन। र यसरी नै काम सकिँदै पनि छ गाेर्खा चाैतारीको र उद्घाटन मिति पनि भनिसक्नु भएको छ। अहिले पुर्णेन्द्र मामा, पूर्ण मामाहरू चाहिँ अब बाहिर हुनुभएको कारणले गर्दा अब हाम्रो भेटघाट हुँदैन केही समय, तर यहाँ जो जो हुनुहुन्छ उहाँहरूसँग हामी अपडेट लिन्छौँ र अपडेट दिन्छौँ पनि भन्दै आजलाई चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।